इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। पहिले त सोच्थेँ लाग्यो अकाउन्ट मात्र, त्यसमाथि अझै लाग्यो अर्थशास्त्र। कहाँ गई रुने होला, फाइनलमा के हुने होला, पागल हुन्छ सोचेर म्यानेजमेन्ट रोजेर। सरले पनि भन्छन् नक्कली भइस, नपढ्ने भइस, त्यसैले त आज फेल पनि भइस। ओइ नक्कली भइस, नपढ्ने भइस, त्यसैले त आज फेल पनि भइस। अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। त्यो 11को टर्मिनल इक्जाममा चाहिँ मलाई दुईवटा विषय लागेको थियो, इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अनि इङ्ग्लिसमा जस्ट पास भएको थिएँ, त्यही भएर मैले त्यति बेला बनाएको थिएँ यो गाना चाहिँ।
हजुर हजुर। त्यतिखेर नै बनाउनु भएको कि यो नेपाल आइडल आइसकेपछि नेपाल आइडलमा नै पर्फर्म गर्छु भनेर बनाउनु भएको थियो?
होइन, नेपाल आइडलमा पर्फर्म गर्ला, यो गाना गाउला भन्ने मैले सोचेको थिइनँ, त्यति बेला नै बनाएको थिएँ मैले 11।
ए हजुर, भनेपछि
एकदम मेरो रियल लाइफमा एकदम आधारित हो।
हजुर
हजुर। अस्ति नै एउटा ट्रोल देखेको थिएँ है, कस्तो ट्रोलै ट्रोल बनिरहेको छ।
हजुर
अनि खै कसले नबोल्ने केटीले पनि रिप्लाई दिन सक्छ, तर यो च्याखुरीले चाहिँ रिप्लाई दिन्न भनेर ट्रोल हालेको थियो। उहाँहरूलाई एकदम रियली सरी भन्न चाहन्छु। आफूमा त चेन्ज कसरी देख्ने होइन, उहाँहरूको हेर्ने दृष्टिकोण हो, सायद चेन्ज भएको पनि हुनसक्छु है।
हजुर हजुर
अब I think गेटअपहरू नै भन्न खोज्नु भएको होला उहाँहरूले पनि।
हजुर
एकदम पोजिटिभ रूपमा नै लिइरहेको छु म यो कुराहरूलाई पनि।
हजुर। श्रमका कुराहरू कस्तो छ, कति दिनुभएको छ? सुरु सुरुमा त अलिक गाह्रो हुन्छ होला होइन?
अहिले चाहिँ म त्यसको पछि लागेको छैन है।
हजुर
अनि अहिले चाहिँ म फ्यान फलोइङहरू बढाइरहेको छु, आफूलाई चिनाउने कोसिस गरिरहेको छु।
हजुर हजुर।
अहिले त्यस्तो खास केही छैन।
हुन्छ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
Hello दर्शक पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ भिजन नेपाल HD र तपाईँहरूको साथमा म आइसकेको छु रिमा मगर र आज मेरो साथमा भने हुनुहुन्छ नेपाल आइडल सिजन 2 को ऱ्यापर गर्ल भनेर चिनिनु भएको छ। एकदमै पछिल्लो समय एकदमै चर्चा उहाँको बढी छ। यति भन्दाखेरि तपाईँहरूले पक्कै पनि मसँग को हुनुहुन्छ आज थाहा पाइसक्नु भएको छ। आज मसँग हुनुहुन्छ करिश्मा विष्ट चटके। स्वागत छ यहाँलाई।
नमस्कार, thank you.
यो चटके चाहिँ तपाईँले आफ्नै रोजाइबाट राख्नुभयो अथवा अरूले राखिदिनु भएको?
मैले त कहाँ यस्तो नाम राख्नु, मेरो साथीहरूले भन्थे एकदम चटक देखाएर हिँड्थ्यो जतिखेर नि, घरमा पनि चटक भन्थे, अनि स्कुलमा नि चटक भन्थे, अनि नामै चटक राख्न थालेँ, ओइ चटक यता आइज उता आइज यस्तो कुरा गर्नु थालेँ।
हजुर
ठिक छ, मलाई मन पऱ्यो, एकदम राम्रो लाग्थ्यो उनीहरूले मलाई चटक भनेर बोलाउँदाखेरि।
हजुर, भनेपछि फेसबुकमा पनि गयो चटक।
निकनेम एकदम मनपर्छ यो नाम मलाई। यदि कसैले चटक भनेर बोलाउँदा मलाई नै बोला जस्तो लाग्छ कि।
हजुर हजुर। घर जाँदै हुनुहुन्छ आज, कति दिन भयो काठमाडौँ छिर्नु भएको?
लगत्तै एक महिना हुन थालिसक्यो।
एक महिना भयो। एक महिनाको पिरियडमा चाहिँ गीत पनि रेकर्डिङ भयो, अरू के के भयो?
हजुर हजुर। गीत पनि रेकर्ड भयो, अनि धरान पनि प्रोग्रामको लागि धरान गएँ, अनि यता काठमाडौँहरू अनि प्रोग्रामहरू भयो, अनि नेपाल आइडलको फिनाले पनि भयो, मेरो गाना नै रिलिज भयो, अनि एउटा सुटिङ नै भएको छ, एउटा गाना मेरो अर्को आउने गाना, अनि त्यो गाना फेरि अब केही लगत्तै आइरहेको छ।
हजुर हजुर हजुर। सुटिङमा कस्तो आफै मोडलिङ गर्नुभएको छ?
मोडलिङ चाहिँ होइन, मैले ऱ्याप चाहिँ लिपसिङ चाहिँ त्यसैको देखाएको छ।
ए लिपसिङ दिनुभएको छ।
हजुर।
भनेपछि भर्खरै गीत रिलिज भएको छ होइन, पछिल्लो समय रेस्पोन्स कस्तो आइरहेछ?
एकदम उहाँहरूको फिडब्याक, हेर्ने मान्छेहरूको फिडब्याक एकदमै पोजिटिभ नै छ होइन।
हजुर
अब 100मा 90%ले राम्रो भन्छन् भने चाहिँ 10%को चित्त नबुझेको हुनसक्छ, उहाँहरूको मन मैले नजित्न सकेको हुनसक्छु, उहाँहरूको नि मन जित्न सकु भन्ने तर्खरमा लागिरहेछु।
हजुर हजुर। पक्कै पनि जितिसक्नु भएको छ, अझै धेरै जित्न बाँकी छ, धेरै दर्शकहरूको माया होइन।
हजुर।
अनि हुन्छ नि तपाईँहरूले रेस्पोन्स अब जतिले रेस्पोन्स दिनुभएको छ सबैलाई रिप्लाई दिनुभएको छ अथवा छैन? अलि हुन्छ नि सेलिब्रिटी भइसकेपछि अलिक त फरक हुन्छ भन्छ, के छ?
अस्ति नै एउटा ट्रोल देखेको थिएँ है, कस्तो ट्रोलै ट्रोल बनिरहेको छ।
हजुर
अनि खै कसले नबोल्ने केटीले पनि रिप्लाई दिन सक्छ, तर यो च्याखुरीले चाहिँ रिप्लाई दिन्न भनेर ट्रोल हालेको थियो। उहाँहरूलाई एकदम रियली सरी भन्न चाहन्छु। म नि एकदम बाध्य छु, रिप्लाई गर्नै भ्याइरहेको छैन। मोबाइल चलाउने बित्तिकै म्यासेजहरू यति धेरै आउँछ कि अब सक्दै सक्दिनँ, घरमा नै कुरा गर्न भ्याइरहेको छैन। त्यसको लागि I'm really sorry भन्न चाहन्छु उहाँहरूसँग।
हजुर हजुर।
अनि अब म्यासेज रिप्लाई गरेन भनेर नरिसाउनु होला।
पक्कै पनि तपाईँको व्यस्तता होइन बुझ्नुहुन्छ दर्शकहरूले।
म्यासेजको कुरा आइसक्यो, स्पेसल्ली कस्तो म्यासेजहरू आउँछ करिश्माजीलाई?
स्पेसल्ली फ्यानहरूको तपाईँको गाना एकदम मन पर्यो, तपाईँ एकदम राम्रै हुनुहुन्छ भन्ने कुराहरू नै आउँछ।
हजुर
त्योभन्दा आउट कुराहरू त त्यस्तो कसैको नै आएको छैन अहिलेसम्म।
हजुर। कमेन्टमा मैले हेरेको थिएँ होइन, करिश्मा चाहिँ कति छिटो भन्छ नि, छोटो पिरियडमा चाहिँ कति धेरै डिफ्रेन्ट भएको छ, कति धेरै चेन्जेसहरू आएको छ भनेर कमेन्ट पनि गर्नुभएको छ। तपाईँले यसलाई कसरी लिनुभएको छ? आफूमा चेन्ज देख्नु भएको छ कि छैन?
आफूमा त चेन्ज कसरी देख्ने होइन, उहाँहरूको हेर्ने दृष्टिकोण हो, सायद चेन्ज भएको पनि हुनसक्छु है।
हजुर हजुर
अब I think गेटअपहरू नै भन्न खोज्नु भएको होला उहाँहरूले पनि।
हजुर
एकदम पोजिटिभ रूपमा नै लिइरहेको छु म यो कुराहरूलाई पनि।
हजुर। स्टेज प्रोग्रामहरू धेरै जानुभएको छ, कतिवटा जति स्टेज प्रोग्रामहरू भ्याउनु भयो?
यता पूर्वतिरको चाहिँ मैले दुईवटा मात्रै गरेको छु, धरानदेखि लाएर काठमाडौँमा।
हजुर
अनि अरू चाहिँ मैले सुदूरपश्चिममा नै गरेँ। सुदूरपश्चिममा अब उतातिर एकदमै उ गरेर सपोर्ट गरेर हामीहरूलाई।
हजुर हजुर।
अनि
पारिश्रमिकका कुराहरू कस्तो छ, कति दिनुभएको छ?
अहिले
सुरु सुरुमा त अलिक गाह्रो हुन्छ होला होइन?
चाहिँ म त्यसको पछि लागेको छैन है।
हजुर
अनि अहिले चाहिँ म फ्यान फलोइङहरू बढाइरहेको छु, आफूलाई चिनाउने कोसिस गरिरहेको छु।
हजुर हजुर।
अहिले त्यस्तो खास केही छैन।
हुन्छ, अब करिश्माजीको भर्खरै रिलिज भएको गीतबाट नै सुरु गर्नेछौँ हाम्रो कुराकानी।
हजुर, भर्खरै मात्रै अस्ति नेपाल आइडलको प्लेटफर्ममा नै गरेको थिएँ मैले यो सङ रेकर्ड भिडियोसहित आएको छ, एकदमै मन पराइदिनु भएको छ दर्शकहरूले पनि। त्यसको थोरै सुनाउँछु। इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। पहिले त सोच्थेँ लाग्यो अकाउन्ट मात्र, त्यसमाथि अझै लाग्यो अर्थशास्त्र। कहाँ गई रुने होला, फाइनलमा के हुने होला, पागल हुन्छ सोचेर म्यानेजमेन्ट रोजेर। सरले पनि भन्छन् नक्कली भइस, नपढ्ने भइस, त्यसैले त आज फेल पनि भइस। ओइ नक्कली भइस, नपढ्ने भइस, त्यसैले त आज फेल पनि भइस। अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। Thank you.
कस्तो यो म्यानेजमेन्ट चाहिँ आफ्नै रोजाइको हो कि फ्यामिलीबाट अलिक फोर्स भएर लिनुभएको थियो?
म्यानेजमेन्ट त मैले आफैले लगेको थिएँ कि, तर खै पछि के भयो, आफ्नै आफैलाई मन पऱ्यो।
हजुर।
मलाई म्यानेजमेन्ट पढ्न एकदम मन थियो, त्यही भएर नि लगाएँ, त्यही नि लाग्यो।
कतिवटा लाग्यो त्यो तपाईँलाई गीतमा चाहिँ भन्नुभएको छ होइन, इको पनि लाग्यो, अकाउन्ट पनि लाग्यो, इङ्ग्लिस पनि लाग्यो भन्नु चाहिँ कति लाग्यो रियलमा?
त्यो 11को टर्मिनल इक्जाममा चाहिँ मलाई दुईवटा विषय लागेको थियो, इको नि लाग्यो, अकाउन्ट लाग्यो, अनि इङ्ग्लिसमा जस्ट पास भएको थिएँ, त्यही भएर मैले त्यति बेला बनाएको थिएँ यो गाना चाहिँ।
हजुर हजुर। त्यतिखेर नै बनाउनु भएको कि यो नेपाल आइडल आइसकेपछि नेपाल आइडलमा नै पर्फर्म गर्छु भनेर बनाउनु भएको थियो?
होइन, नेपाल आइडलमा पर्फर्म गर्ला, यो गाना गाउला भन्ने मैले सोचेको थिइनँ।
ए हजुर।
त्यति बेला नै बनाएको थिएँ मैले 11मा।
भनेपछि तपाईँले आफ्नो रियल जीवनमा जस्तो हुन्छ त्यसलाई चाहिँ अलिकति भनौँ न क्रिएसन दिनुहुन्छ।
हजुर, त्यो एकदम मेरो रियल लाइफमा एकदम आधारित हो।
हजुर।
हजुर,
कतिवटा गीतहरू रेकर्ड भयो अहिलेसम्म?
तिनवटा गीत रेकर्ड भयो, एउटा आयो, अब दुईवटा बाँकी छ।
दुईवटा बाँकी छ।
हजुर।
अर्को सुनाउँ न फेरि, कस्तो छ?
न त पाइयो सम्मान, न त पाइयो मान, न त पाइयो मान, पड्काउन्या र सड्काउन्या बेकार रहेछ काम, बेकार रहेछ काम। ए रक्सीले टेन्सन दूर हुन्न विद्यानाश, ए रक्सीले टेन्सन दूर हुन्न विद्यानाश, अबदेखि दारू चुरोट छुन्न विद्यानाश, अबदेखि दारू चुरोट छुन्न विद्यानाश। यो गाना चाहिँ चक्रबम दाईको भोकलमा अनि मेरो ऱ्यापमा चाहिँ छ। यो एकदम चाँडो आइरहेछ। अस्ति भर्खर करिश्मा दिदी, करिश्मा ढकाल अनि चेतन दाई अनि चक्रबम दाई र अनि मेरो सुटिङ नै भएको थियो।
साढे हामी चाहिँ साढे सुन्न पाउँछौँ यो गीत पनि।
हजुर, एकदमै हेर्न नि पाउनुहुन्छ तपाईँहरूले।
हजुर। भनेपछि तपाईँले नेपाली टेलिसिरियलमा पनि अभिनय गरिसक्नु भएको छ खुल्दुलीमा, त्यो यात्रा चाहिँ कस्तो भयो अलिकति सुनाउन।
हजुर, एकदम रमाइलो। त्यो त्यहाँको एउटा मेम्बर बन्न पाएँ, एकदमै खुसी लाग्यो। उहाँ दाई जो साइन्टिस्ट दाई हुनुहुन्छ होइन, अनि त्यसो अजय रेग्मी दाई हुनुहुन्छ जो फुर्ती प्रसाद हुनुहुन्छ, एकदमै एकदमै रमाइलो हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यहाँ जति मजा गर्नुहुन्छ नि आउट बाहिर ठाउँमा विथआउट क्यामेरा पनि उहाँहरूले त्यति नै मजा गर्नुहुन्छ। एकदमै रमाइलो लाग्यो मलाई त्यो यात्रा पनि।
हजुर। अभिनय चाहिँ कति गाह्रो हुँदो रहेछ गाउनु र अभिनय गर्नुमा चाहिँ के फरक पाउनुभयो?
अब गाउनमा एकदम कम्फोर्टेबल फिल नै हुन्थ्यो, किनकि अब गाउन पहिलेदेखि इजी नै लाग्थ्यो, मतलब त्यति इजी नै लाग्थेन है, तर सजिलो नै लाग्थ्यो।
हजुर हजुर, जे आफ्नो इन्ट्रेस्ट भएको विषय होइन,
हजुर हजुर, इन्ट्रेस्ट भएको। तर मोडलिङ, I mean modelling yeah acting गर्न त एकदमै अलिकति गाह्रो नै रहेछ।
गाह्रो नै भयो।
हजुर।
कतिवटा हुन्छ नि सुट लिँदाखेरि चाहिँ कति गाह्रो भयो, कतिवटा त्यो लिनुभयो तपाईँले, टेक चाहिँ कति लिनुभयो?
त्यति टेक भन्दाखेरि मेरो धेरै नै थिएन है, अब धेरै मेरो गानै गाएको थियो नि त, त्यही भएर गर्दाखेरि त्यो नि इजी भयो, तर क्यामेरालाई फेस गर्न चाहिँ सकिरहेको थिएन मैले।
हजुर हजुर हजुर। कति कस्तो अब आउने दिनहरूमा पनि खुल्दुलीमा देख्न पाइन्छ या के छ सम्भावना?
त्यस सोचेकै छैन मैले, हेर्नु न, अर्कोचोटि नेपाल आइडलमा जाउँला भन्ने नि सोच्न सकेको छैन, भोइस अफ नेपालमा जाउँला भन्ने नि सोच्न सकिरहेको छैन कि एकदम एकदम डिसाइड नै गर्न सकिरहेको छैन।
सोध्नु भएको छैन। हजुर हजुर हजुर।
हजुर
अब घर जाँदै हुनुहुन्छ, इक्जाम प्रिपरेसनको लागि जाँदै हुनुहुन्छ भनेर सुनिरहेको थिएँ, कतिको प्रिपरेसन छ?
हजुर, इक्जाम के छैन हेर्नु न, मैले एक दिन क्याम्पस गएको छैन है, बस इक्जाम दिन मात्रै गइदिइरहेको छु कि।
हजुर हजुर, लाग्ने सम्भावना छ फेरि?
त्यही हो, अब साथीहरू परेसान हुने हो यताउताको, ए सोधेको सोधै गर्छु फेरि म त इक्जाम दिँदाखेरि ओ यता देखान, ओ यता देखान भन्न, आफू मात्रै लेख्छ यताउता भन्ने हो न।
हजुर। सरहरूको रेस्पोन्स चाहिँ कस्तो थियो तपाईँको गीत सुनिसकेपछि?
सरहरूको रेस्पोन्स मैले सधैँ पोजिटिभ नै पाएको थिएँ है, सधैँ।
हजुर
अब 10 क्लाससम्म त एकदम राम्रो नै चलिरहेको थियो मेरो पढाइ, एकदम राम्रो नै। त्यसपछि 11मा आइसकेपछि म आउट एक्टिभिटीहरूमा धेरै उल्लिन थालेँ, फोकस गर्न थालेँ।
हजुर
वक्तृत्व कला भयो, पोएम प्रतियोगिता भयो, सिङ्गिङ कम्पिटिसन, डान्सिङ, सबमा त्यहाँ ध्यान जाँदा जाँदा पढाइ अलिकति पछि नै सरेछ कि।
हजुर,
सरले कहिलेकाहीँ भन्नुहुन्छ ठिकै छ, यदि एउटा भएन भने अर्को ठिकै हो करिश्मा, तर पढाइ निरन्तर चाहिन्छ भन्नुहुन्छ।
पढाइ चाहिँ चाहिन्छ भन्नुहुन्छ।
हजुर
पक्कै पनि पढाइ चाहिँ सबैलाई चाहिन्छ होइन, तर पनि तपाईँले हजारौँ दर्शकहरूको मन जितिसक्नु भएको छ होइन, यति धेरै माया पाउनु भएको छ। भन्छ नि दर्शकहरूको माया पाउन चाहिँ दशकौँ वर्ष लाग्छ भनिन्छ होइन, तर तपाईँले छोटो पिरियडमा पनि यति धेरै दर्शकको माया पाइराख्नु भएको छ, कस्तो लाग्छ?
हजुर, एकदमै खुसी लाग्छ उहाँहरूको मन जित्न पाएँ। फेरि अझै पनि कति धेरै मान्छेहरूको मन जित्नु छ मैले, एकदमै खुसी लाग्छ आज यो उमेरमै म यहाँसम्म पुगेछु भनेर एकदमै खुसी लाग्छ।
हजुर हुन्छ, तपाईँ पनि एकदमै हतारमा हुनुहुन्छ होइन, जाँदा जाँदै अब सुरुमा हुन्छ नि नेपाल आइडलमा चाहिँ आउनुभन्दा अगाडि कि यति धेरै माया पाउँछु, यति धेरै चर्चा पाउँछु भन्ने सोच्नु भएको थियो कहिले?
एकदमै सोचेको थिएन है मैले यहाँसम्म पुग्ला भनेर, मैले सोचेको पनि थिएन। सायद कसले चिन्ला र कसैले चिन्ला कि नै भन्ने चाहन्थेँ। अब आजभोलि त एकदम धेरै चिन्छन्।
हजुर
हिजो त एउटा त्यो नेपाल आइडलको प्लेटफर्मको त्यो ज्याकेट लगाएर हिँडिरहेको थिएँ, बाइकमा हिँड्ने मान्छेहरूले नि चिनिरहेको थियो।
हजुर। नर्मल्ली बाहिर हिँड्दाखेरि मास्क लगाएर हिँड्नुहुन्छ प्रायः सेलिब्रेटीहरूले देखेको?
नै मैले मास्क लगाएर मेरो एलर्जी हुन्छ कि, यता हेर्न 2 दिन युज गरेको थिएँ कस्तो, त्यही भएर म मास्क चाहिँ लगाउँदिनँ एकदम।
हजुर हजुर
बरु चिने नि ठिक छ, म उहाँहरूसँग एकदम फ्रेङ्कली भएर बोल्छु, किनकि मलाई कुनै मान्छेहरूसँग एकदम घमण्ड गरेर हिँड्नु छैन, म एकदम सबैसँग फ्रेङ्कली भएर बोल्छु।
हजुर हजुर
त्यस्तो मास्क लगाउनु परेको छैन।
हजुर। हुन्छ, यो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। यहाँको साङ्गीतिक यात्रा अझै सङ्गीतमय बन्दै जाओस् होइन, भोलिका दिनहरूमा अझै करिश्मा बिष्टलाई अझ माथिको लेभलमा देख्न पाइयोस् होइन। जाँदा जाँदै हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबै मिडियाबाट एउटै कुरा भन्छु, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
हजुर
मैले ल्याउने सङ्गहरूलाई पनि यसरी नै माया गरिदिनु होला, जसरी इको अकाउन्टलाई माया गरिदिइराख्नु भएको छ। अनि merry Christmas and happy new year भन्न चाहन्छु।
हुन्छ, यहाँलाई पनि इक्जामको लागि wish you all the best र आजको यात्रा शुभ रहोस्। Have a safe journey.
Okay, thank you.
धन्यवाद।
Okay, thank you.
Thank you. Thank you.
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.